चाहिँ बुढी माइत गएको छ हैन, तर पनि अब हरेस चाहिँ खाएको छैन हैन। यो चाहिँ बोका हो, यो गोरे बोका सिङ। ल म चाहिँ रेडी भइसकेँ हैन। हेलो साथीहरू, तपाईहरुलाई युबी स्माइल टिभीमा स्वागत छ हैन। अनि आज चाहिँ म मस्त घाँस कटाइ छ मेरो हैन। खासमा भन्नुपर्दाखेरि चाहिँ बुढी माइत गएको छ हैन, 2 दिन भइसक्यो। अनि घरको काम सब म हानिरहेको छु नि त। अनि अब यता भाँडा मस्का आफै हैन, यता उता चुला चौका यता उति सबै मै हानिरहेको छु। अनि आज चाहिँ लु नसकिने परो भनेर मेरो त गानो जान आँटिसक्यो नि त। अनि गाह्रो भयो, बेर्नै खुस्किसक्यो। अनि बुढी लिन जाँदैछु। अब एकछिनमा घाँस सास काटेर चाहिँ टक्कसँग बुढी लिएर चाहिँ सट्टै आउनु पर्यो। त्यस पछाडि त अलि आनन्द हुन्थ्यो यार। आमामा 2 दिन भइसक्यो पेलान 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 दह्रो पेलान भइरहेछ, तर पनि अब हरेस चाहिँ खाएको छैन। खैर केही छैन, यस्तो मुला एक डोको त नि म एकछिनमा काटिदिन्थेँ। यहाँ हेर्नुहोस्, हामीले यहाँ टक्कसँगले यो के भन्छ जय घाँस रोपेको छ होइन। हिजो यहाँ स्प्रे हानिदिएको मैले, मकैमा लास्ट किराहरूले ल्याङ गऱ्यो होइन। गाह्रो छ हामी किसानहरूलाई पनि नि, किराले पनि छोड्दैन, कहिले बाँदर आएर खान्छ, कहिले हात्ती आएर खान्छ, तर पनि हामी हरेस खाँदैनौँ। के गर्नु अब, हामी किसानहरूले नै यो संसार पाल्नु परेको छ। ल मैले चाहिँ भारी पुऱ्याइसकेँ होइन। यो चाहिँ घाँस डोकोमा हाल्न खोजेको, डोकोमा अट्दै अटेन हो, डोकै भाँचेला जस्तो भयो। अनि मेरो बाबुले झ्याप्पै काँधमा हालेर लिएर गएर चाहिँ बाख्रालाई हाल्दै, ए बाख्रा रमाएर फुर्किएर हो उखर पात छ। अनि होइन यो चाहिँ बोका हो, यो गोरे बोका, सिँगै छैन भए जियाको होइन, बोका यो र म मात्रै हो घरमा। अनि यो चाहिँ तिनवटा पाठी हो होइन। यो कालो पाठीले चाहिँ thank you baby भन्दैछ होइन, अरू यो गोराले भन्दैन नि, यो कालो कालोको मात्र यसो कुरो मिल्दो रहेछ होइन। मैले गाईको लागि पराल तानिसकेँ होइन। अनि गाईलाई लगेर हाल्दै, गाईले त खाँदैछ हो, यो बाछीले चाहिँ खानै मानेको छैन क्या। उता बाख्राको घाँस देखेर मलाई घाँसै चाहिन्छ घाँसै चाहिन्छ भनेर उफ्रिँदैछ, आन्दोलनै गर्नु पो आँटिसक्यो त यार। यो मेरो कबाडी बाइक पनि अस्ति विश्वकर्मा पूजादेखि यता धोएकै थिएन कि, आमामा धोएको त हो, इँटाले पानी सोसे जस्तो च्वार गऱ्यो यार। ल म चाहिँ रेडी भइसकेँ होइन सर्लक्कैसँगले। अब ट्याक्क यहाँबाट एउटा व्रतबन्धमा जानु छ, त्यो व्रतबन्ध पछाडि यातायात जानु छ। बिलबुकको रिन्यू गरेकै छैन, बिर्सेछ यार, 2 महिना कटिसक्यो होइन। अनि त्यस पछाडि सट्टै ससुराली जाने हो, कापकुप खाने हो, हिँडिदिइहाल्ने हो।
खत्तम।
ल म चाहिँ व्रतबन्धमा आइसकेँ कि 9:30 बजे भिख दिने कार्यक्रम थियो, 11 बजे पुगेँ। अब भिख दिने त पाइँदैन होला भनेर टिका सिका लगाइदिनु पऱ्यो भनेर आएको त भर्खर चालु हुँदै रहेछ हो। कस्तो थकथक भयो होइन, र पनि अब यसो भिडियो सिडियो हानेर टक्कसँगले लाज पचाएँ। ओहो काका ठिकठाक हो नि? उहाँ चाहिँ मेरो काका पनि होइन, साथी जस्तो पनि होइन, एकदम मिल्ने क्या, एकदम हाम्रो गफ चाहिँ साह्रै मिल्ने, साह्रै माया गर्नुहुन्छ क्या मलाई। ओहो अरे मलाई नलाउने यो, ला म त बुधबार हिँडेको मारे नि हो। अब ससुराली जानुपर्ने, दिदीले दल्दिहाल्नुभयो। अब घर फर्क्यौँ कि लुगा फेरेर जाउँ कि, अब पुस्ता जान्छ कि जाँदैन, के गर्नु गर्नु सोच्दा सोच्दा होइन म त हैरान भएँ नि। अब जतिसुकै हैरान भए पनि अब खाना चाहिँ छोड्नु हुँदैन भनेर म चाहिँ यता खाने ठाउँतिर लागेँ होइन। अनि यसो हेरेको कसलाई साथी बनाउँ भनेको हाम्रो गाउँको सबैभन्दा ह्यान्डसम मान्छे यहाँ बसिरहेको रहेछ। हामी ठिक छौँ नि? के को उताबाट, यता राम्रो मान्छेकोतिरबाट पो हुन्छ त। उहाँ चाहिँ हाम्रो आर्जु नाना होइन, पुलाउ सकिन आँटेछ, अनि पुलाउ कसैले थप्दै पनि हुन्थ्यो नि भनेर मनमा नै भन्दै हुनुहुन्छ। हामी ठिक छौँ नि? तपाईँ भाइरल हुनुभएको छ थाहा छ? हिजोको भिडियोले भाइरल हो तपाईँ। साँच्चै हेर्नु न आज। ल म पनि खानु थालेँ होइन, एकदम टेस्टी एकदम मिठो भयो होइन। यहाँ छोराहरूको व्रतबन्ध चलिरहेछ होइन। अनि बुवा चाहिँ यसरी विदेशबाट फोनबाट हेरिराख्नु भएको छ होइन। यो हामी सबैजनाको बाध्यता हो होइन, हामी सारा नेपालीको समस्या हो। ल साथीहरू, म चाहिँ व्रतबन्ध सकेर होइन, त्यो गालामा लागेको त्यो अबिर सबिर सबै पुसेर होइन, अब कहाँ घर जानु भनेर अनि जाँदैछु म बुढीलाई लिनको लागि। माया नै माया छ तिम्रो गाउँमा, ए तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा भन्दै क्या पुरै फिल्डमा हो।
ल साथीहरू, म ससुराली पुगेँ कि खासमा चाहिँ सालोको छोरीको नरन थियो होइन। म पुग्दाखेरि त सकिसकेको रहेछ होइन। अनि हाम्रो फुच्चे चाहिँ पुरा यहाँ मामाको गाडी कुदाउँदैछ।
ए मेरो त नबनाउनु, युट्युबतिर नहाल्नु।
के हुँदैछ हौ? कसले हालो?
मोबाइल बोकेकै हेर्दा हो नि।
होइन, खिचेको छैन।
यो चाहिँ मलाई पनि यसो यसो गर्नु रहेछ, किनभने नि मैले गेस गरेको कि उहाँ, त्यही भएर म बोल्दै बोलिनँ।
यसरी खिच्छ कहाँ? खिच्दा त यसरी पो खिच्छ त। होइन, नत्र यसरी खिचिहाल्थेँ नि म। किन यहाँ ध्यान दिएको? खिचेको छैन त?
मोबाइल हामी
छैन, खिचेको छ त? छैन हौ। यी मेरो साली चाहिँ भिडियो गर्दाखेरि साह्रै लजाउँछिन् होइन, अनि मैले भिडियो काट्दिएँ। तिमी चाहिँ फोन के परे वाट्सएपमा त्यत्रोचोटि गरेको त मैले।
कहाँ गर्नुभयो? वाट्सएपमा गर्नुभयो, मैले गर्दा थोरैचोटि लागेको छैन, गर्न दिनुहुन्छ। आमा होली खेलेको रङ धुनु भएन यहाँको, छ्या जति।
नयाँ आएको। अनि व्रतबन्धमा दल्यो नि त अनि।
कहाँ कसको व्रतमा जानुहुन्छ?
सपना दिदीको छोराको।
ए आज थियो, आइतबार थियो नि बोलाएको, गएर पुलाउ खानुपर्छ होला हौ।
के साह्रो कालो आएको, पुलो खाएर आएको, म केही खाँदिनँ।
तपाईँको लागि स्पेसल जेठी सासू पकाइदिइराख्नु भएको छ। थाङ्ना त्यस्तै सुत्केरी भएको घरमा थाङ्ना यति भएपछि चिनारी त हुन्छ नि त, यो घरमा त नानी रहेछ है भन्ने।
के सुत्केरी घरमा थाङ्ना त हुन्छ नि।
छोरीका बाबु आइपुग्नुभयो।
ल छोरीको बाबा आइपुग्यो है।
कहाँबाट यो पैसा आयो? कसले चाहिँ 1 रुपियाँ चाहिँ
चढाएको पैसा सबै टिप्दैछन् क्या।
ओइ टपरामा राखेको त्यो खुजुरा साटेर आएको सबै लगेछ नि। यस्तो त यो आमालाई दिनुपर्छ, यो यस्तो कहाँ सानो बोक्ने? सय सय माग न, सय सय माग न,
बड़ा हरामी हो बेटा।
1 रुपियाँ माग्दा रहेछ नि, कस्तो खालको सस्ता हौ।
ओहो भाउजू नमस्कार, सन्चै हुन्छ?
नमस्कार। एकदम सन्चै। अनि तपाईँको के छ?
ठिकै छ, मेरो त के हुनु र।
बोल्न पनि डर मर्छ।
किन के को डर हो?
भिडियो गरिरहनु भएको छ भनेर डर मर्दो नि।
छैन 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 गरेको।
छैन, मोबाइल देखाइरहेको छ, भिडियो गरिरहनु भएको छ। भोलि मोबाइल मेरोमा आइहाल्छ गुटुटु।
हाम्रो ससुरालीमा फेरि बाघ आयो भने डराउँदैनन् होइन। म गएँ भने चाहिँ पुरै लु ज्वाइँले लु अब कतिखेर कताबाट भ्लग गर्नुहुन्छ भनेर सबैको सातो पुत्लो गइसकेको हुन्छ हौ।
भरे न्वारानमा गएको म त, मलाई त खाउँ कि खाउँमा ढिपे बारे डाँडामा झन्डै गरे भनेर जहिले भोलि मोबाइलमा ठिक्क आइपुग्छ।
अनि तिमीले बाख्रा हेर्छौ?
अनि मैले पनि त हेर्नु पर्यो।
यसरी हेर्ने कि काम पनि गर्ने?
यसरी पनि हेर्ने, काम पनि गर्ने।
ए
उहाँदेखि आएको केटाकेटी नि भात खान्न भन्दा म त खाजा खान्न भन्दा केही खान्न भन्दा असल
खाएरै आएको भयो बाबा, खाएरै आएको।
होइन, उहाँ खाएकाले हुन्छ त।
होइन, हजुरआमाको मन राखिदेऊ न त, थोरै खाइदेऊ।
नरुचे पनि आमा बुवाको लागि भए पनि अलिकति खाइदिनुपर्छ।
बाख्रा कहिले ब्याउने छ? अहिले ब्याउने छ?
खै धेरै ठुलो छ
भुँडी कि बाख्रा?
बुढी।
ए ब्याउन आँटेछ क्या त्यसो। उहाँ चाहिँ हाम्रो नयाँ नानीको आमा होइन, जग्गामा बसिरहनु भएको छ। यता फर्क न, फोटो खिचेको होइन भिडियो। ल सुत्केरी लजाएपछि अब म चाहिँ नानीको मुख हेर्न लागेँ होइन। नानीको मुख हेरेर हामी लाग्यौँ।
आफू चाहिँ बल्ल बल्ल माइत आएको हो, आमामा घरमा काम गर्नु पर्यो भनेर घाँस काट्नु पर्यो भनेर के लिन आइहाल्नु भएछ। यहाँ सोहोर पटार बाइकमा आँटी माटी लिएर आउँदै हुनुहुन्छ। के साह्रो हो बाफ्रे, माइत पनि नपाउनुमा चाहिँ।
सानो गइसक्यो मेरो। अनि
ए एक दिन घाँस काट्नु पर्दा यस्तो हुन्छ है गाई। आमा यहाँ हेर्नु न बाइकमा यहाँ अचार खाँदै जस्तो भइरहेछ। के को माइत
होइन, म एक वर्ष पनि घाँस काटिदिन्थेँ कि, तर तिमीलाई म्याच लागेको कि भनेर।
आमा न्यु पो त न्यु न्यास भएको त काम गर्नु पर्यो भनेर कम्तीको हुनुहुन्छ तपाईँ।
के यो माया हो?
माया
यसलाई भन्छ बाख्रे माया।
बाख्राको चाहिँ मायाले होला हो, बाख्राको चाहिँ मायाले हो।
बाख्रे माया भनेको बाख्रा हेर्नु पर्यो भनेर।
गाई चाहिँ माइत 2 दिन बसेको 2 केजी बढिहाल्यो, जो बाइक गर्नु आँटेर मरेर भइसक्यो।
ए केटाकेटीहरू मोमो खाने कि मोमो खाने भनेर यहाँ मोमो खान ल्याएको होइन।
मोमो भएको बेलामा चाहिँ क्यामेरा निकाल्नै बिर्सेछ होइन। अनि ऊ पनि एक्सट्रिम खाँदैछ, म पनि खान्छु, मेरो तागतै छैन, म खान्छु कि खान्छु खान्छु कि खान्छु भन्न थाल्यो। अनि अब किन्दै गर्नु के गर्नु अब केटाकेटी यस्तो, यो फेरि क्यामेरा देख्नु हुँदैन मस्किहाल्छ हौ फेरि। ओहो हिजो राति फुच्चेलाई ज्वरो आएको थियो अरे, अनि फ्ल्याक्जन लगिराखौँ न त बा ज्वरो आउँछ कि भनेर फ्ल्याक्जन किन्न पठाएको हो। 1 घन्टा भइसक्यो, बल्ल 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 आइपुग्यो। यत्रो बेरमा त डक्टरै पढेर आइन्छ होला यार, डक्टर पढेर आइन्छ यत्रो बेरमा त।
मम्मी तपाईँ कुन बाइक?
ड्रेसिङ हुँदै रहेछ नि त।
भर्खरै हामी घर आइपुग्यौँ होइन, टक्कसँगले टिका सिका लगाइवरी च्याट्ट परेर होइन, खाम खोलेकै छैन। अनि तर बुढी ल्याएको बेकार भयो नि, don't touch भएर आइछ, अब काम आफै गर्नु पर्यो। ल साथीहरू यहाँ हेर्नु, ससुरालीबाट बुढी छोराछोरी ल्याएर पनि यहाँ काम गर्न जाऊ भनेर पुरै थर्काएर थर्र पारेर पठाइसकेको छु।
खुबै खुबै कति न यहाँ एक दिन घाँस काट्न लगाएको, यो के हो यो भूत ल्याएर बोक्सी भूत ल्याएर जस्तो गरेर भूत ल्याउनु भएछ, सबै खतमेर।
होइन होइन, तिम्रो याद आएर हो, तिम्रो याद आएर हो।
मलाई सम्झेर काट्नु है क्या घाँस काट्दा पनि त्यस्तो रिस उठ्छ है मलाई।
अनि किन उठ्दैन त अनि? यस्तो नरम यस्तो पुचुलु मान्छेलाई काम लाउँदाखेरि होइन, यस्तो नरमै छाम्दा नि कस्तो कस्तो के भयो अरे, कस्तो सफ्ट हौ भन्थ्यो पहिला गर्लफ्रेन्डले, अहिले अब यहाँ काम लाएर मलाई हैरान पार्छ।
किन त जानु है अहिले
कति कति सफ्ट हौ तिम्रो गाला भन्थ्यो पहिला।
अहिले म यो घाँस पनि काट्दिनँ है म।
घाँस नकाटे पनि मलाई चाहिँ नकाट्नु, खैर केही छैन।
त्यो हो
अब आनन्दले
होइन, मेरो मात्रै यस्तो हो कि सबैको यस्तै हुन्छ हौ। बुढी माइतबाट आइसक्दा घाँस काट्ने पनि बुढीले नै, एक दिन माइत गयो भने यस्तो भातलाङ भुत्लुङ घाँस काट्ने, कस्तो रिस उठ्दो हौ।
ए घाँटी नै सड्क्यो त हौ, धन्न यतिको मजाको मान्छे पाएको छ भन न।
गाह्रो छ हौ मलाई यो, गाह्रो छ।
त्यो अलिकति कालो र अलिकति नाख्लामा मात्रै हो कि, नत्र त मान्छे त च्वाक हो नि म पनि।
हुन्छ हुन्छ, एउटा काम सघाउनु छैन, एक दिन काम गर्नु पर्यो भनेर हतार हतार लिन गएर ल्याएर यहाँ घाँस कटाउनुलाई।
ल गाइज, म चाहिँ अब 2-3 दिन सुतेकै छैन नि त, ऊ नभएर काम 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 काम, अब आज तनक्क तन्केर सुतिन्छ। बाई बाई, गुड नाइट सबैजनालाई। केही भन्नु छ तिम्रो?
केही भन्नु छैन, तर मलाई यो घाँस काटाइ चाहिँ साँच्चै मन परेन। अबदेखि चाहिँ राम्ररी काट्नु है त्यो।
ए हस् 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 हुन्छ, अबदेखि माइत जानु पनि पाउनु पऱ्यो नि, अब दसैँमा मात्रै हो एकैचोटि।
किन जान पाउँदिनँ, मम्मीको बर्थडे आउँदैछ, मेरो मम्सको बर्थडे।
ए त्यस्तो बर्थडे सर्डे एनिभर्सरीमा जान थाल्यो भने त यहाँ जिन्दगी सकिन्छ त गाइज।
सकिँदैन गाई। कस्तो दामी भएछ है मकै चाहिँ, 2 दिनमै कस्तो राम्रो भएछ हौ।
अनि मैले स्प्रे गरेको नि हिजो, थोरै काम गरेको छु।
किन?
ल bye bye, I love you.